दर्शकवृन्द, भर्खर मात्रै राउटेहरू आइपुगेको छ। पश्चिम महाकालीबाट पूर्व मेचीमा आइपुगेको छ। इतिहासकै पहिलो कोरिन्छ होला सायद उहाँहरूको नाम। पहिलोचोटि पूर्वमा राउटेहरू आइरहेको छ। हेर्नुहोस् यो दृश्य, यो मोरङ जिल्लाको मिक्लाजुङ उल्टो घरको दृश्य। उता उल्टो घर देखाउनु होला, उल्टो घरमा र यो माथि टावर्समा मान्छेहरूको हेर्नुहोस् भिडामभिड मेला लागिरहेको दृश्यमा देख्न सक्नुहुनेछ। र राउटेहरूसँग हामी कुराकानी गर्नेछौँ, भिडियो अन्तिमसम्म हेर्नुहोला। पक्कै पनि तपाईँलाई यहाँ चाहिँ हेर्नुहोस्, सर के हेर्नुभएको यहाँनिर दुलोभित्र?
यहाँ कस्तो हुनुहुन्छ भनेर नि
ए कस्तो,
फोटो खिच्नु लागि नि हामीहरू
यहाँ प्लास्टिक यो दुलो बन्द गरेर बस्दो रहेछ है कि डराउँछ कि हो?
त को नि त हौ।
ए दुलो बन्द गरेर बस्दो रहेछ। के हेर्नुभएको यहाँ चाहिँ? ओछ्यान हेर्नुभएको उहाँहरूको?
अब हेर्नु को छ त?
ए ओछ्यान अर्को पनि छ?
पैसा तिरी छ नि।
ए हे कस्तो लाग्यो अङ्कल तपाईँलाई राउटे?
ठिकै छ नि, ठिकै छ।
ठिकै छ? अझै हेर्नुहुन्छ ऊ डराउँदो रहेछ,
फोटो खिच्नुपर्छ फुट्नु बाबा।
डराउँदो रहेछ नि त नि होइन? डराउँदै उहाँहरू। यहाँ हेर्नुहोस्, यहाँ एकदमै भिडामभिड मेला चाहिँ लागिरहेको छ, बजार लागिरहेको छ, किनकि अनौठो छ नि त। पूर्वमा पहिल्यैचोटि चाहिँ राउटेहरू आएको छ हेर्नुहोस्। त्यस कारणले एउटा अनौठो भएको कारणले पनि उहाँहरूको भिडामभिड लागिरहेको छ। हेर्नुहोस् यहाँ एकदम मेला चाहिँ एकदम सबै ठाउँ भिडै। नमस्कार सर, आरामै हुनुहुन्छ? अनि कस्तो छ, कस्तो आउनुहोस् न एकछिन यहाँ। राम्रो छ? ल ठिक छ। यहाँ हेर्नुहोस्, यतापट्टि पनि हेर्दै हुँदो रहेछ। कस्तो लाग्यो हजुरहरूलाई? राम्रो लाग्यो? ए राम्री राम्रीहरू रहेछ।
राम्रै राम्रै रहेछ राउटे बहिनीहरू।
ए घोप्टी घोप्टी हेर्नु हुँदैछ, उनीहरू अलिक लुकेर बस्दो रहेछ है।
जातै लुक्ने होला हौ।
हो, यो किन पर्दा, ए पर्दा अरे प्लास्टिक त्यहाँ पर पनि देखेँ मैले, प्लास्टिक उघारी उघारी हेर्दै थियो होइन, किन यसरी लुकेर बसेको रहेछन्?
खै लजाएको कि के हो बहिनीहरू?
कसरी बोल्छ, प्रष्ट बोल्छ नेपाली?
खै बोलेकै छैन हामीसँग त, अहिले भर्खर आएको।
तपाईँहरू बोल्नु भएको छैन? ए भर्खर, ए भर्खर आउनुभएको? ल एकछिनपछि बोलाउँ है ल। आज भिडामभिड भइरहेको छ यहाँनिर है। पक्कै पनि दर्शक पनि हेर्नुहोस् चाहिँ हेर्नेको चाहिँ यस्तो मेला लागिरहेको छ कि यहाँ फोटो खिच्नेको पनि त्यत्तिकै भिड लागिरहेको छ। हेर्नु, फोटो पनि खिचिरहेको छ हेर्नुहोस् यहाँनिर। पक्कै पनि तपाईँलाई अहिलेको अवस्था उहाँहरूसँग केही कुरा गर्ने छैन, अन्तर्वार्ता लिनु पर्नेछ। उहाँहरूको के कसरी चाहिँ राउटेहरूको चाहिँ जन्म भयो, राउटेहरूको उत्पत्ति कसरी भयो भन्ने विषयमा पक्कै पनि हामी केही क्षणपछि हामी तपाईँहरूलाई जानकारी दिनेछौँ, उहाँहरूसँग सोध्ने नै छौँ। यति बेला हामी उहाँहरूसँग बोल्ने मौकै छैन, किन भन्नुहुन्छ भने तपाईँले देख्न सक्नुहुन्छ। हेर्नुहोस् यहाँनिर चाहिँ सेल्फी खिच्नेको भिड है, भिडियो बनाउनेको भिड, कुरा गर्नेको भिड। त्यसै कारणले हामीले अहिले राउटे समुदायसँग कुराकानी गर्न सकेको छैनौँ। भिडियोलाई हेर्दै गर्नुहोला, केही क्षणपछि हामी उहाँहरूसँग चाहिँ कुराकानी गर्नेछौँ। हेर्नुहोस् भिड यहाँ चाहिँ एकदम मेला लागिरहेको छ। हेर्नुहोस् यहाँबाट आउनेको जानेको चाहिँ त्यत्तिकै भिडै भिडामभिड छ। र तपाईँ पनि कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? तपाईँहरू यदि आउन चाहनुहुन्छ भने पूर्वमा पहिल्यैचोटि चाहिँ राउटेहरू आएको हो, तपाईँहरू पनि उहाँहरूसँग भिडियो बनाउन चाहनुहुन्छ, यो सेल्फी खिच्न चाहनुहुन्छ भने पक्कै पनि मोरङको मिक्लाजुङ यो दृश्यमा हेर्नुहोस्, यता उल्टो घर भन्ने ठाउँमा तपाईँहरू आउन सक्नुहुनेछ। र हामी यहाँ ठ्याक्कै यो चाहिँ के बनाएको रहेछ हामी तपाईँलाई देखाउनेछौँ। यहाँ कस्तो कस्तो संरचनाहरू बनाइरहेको छ राउटेको लागि, त्यो पनि हामी हेर्नेछौँ। नमस्कार हजुर, नमस्कार। यो चाहिँ के रहेछ, यो हामीले देख्नै सकेन यो।
खोइ यहाँ हामीले पनि देख्न सकेको छैन यो भित्र चाहिँ के छ।
होइन, यो त यो भवन हो, यो
ए भवन हो। राउटेहरू त अलिक लुकेर बस्दो रहेछ होइन?
होइन, बस्दैन
यता भित्र
खुलाम खुला खुलै छ।
खुलै छ, त्यति लुकेर बसेको अवस्था छैन।
ए अघि प्लास्टिक उगारी उगारी हेर्दै थियो कि त्यही भएर नि।
होइन, हेर्ने भनेको त्यस्तो अब।
ए हो, ल ठिक छ। यहाँ हेर्नुहोस्, राउटे समुदायले राउटेले बनाएका विभिन्न सामग्रीहरू पनि यहाँनिर छ है। यहाँनिर खाना खानेदेखि लिएर काठका धेरै सामग्रीहरू हामी देख्न सक्छौँ।
500 रुपियाँ गोटा यिनीहरू हेर्नु न।
के हो 500 रुपियाँ गोटा अरे? 500 रुपियाँ गोटा अरे? एउटा किनिदिनु न अनि, एउटा किनिदिनु न अनि, एउटा किनिदिनु न तपाईँले। ए सहयोग हुन्छ नि त होइन, किनिदिनुहोस् न एउटा। त्यत्रो टाढोबाट आएको होइन सिस्टर, टाढोबाट आएको होइन, एउटा एउटा किनिदिउँ भने उहाँहरूलाई धेरै सहयोग हुन्छ नि त। हेर्नुहोस् एकदमै चाहिँ भिड छ यहाँ, पाइला टेक्ने ठाउँ छैन चाहिँ। राउटे समुदायलाई हेर्नेको भिड छ। सेवारो हजुर, सेवारो। हाम्रो राउटे दाजुभाइ दिदीबहिनीहरू अहिले यहाँ देखिएको छैन, कहाँ जानुभएछ?
फोटो खिचिरहनु भएको छ, कोही माथि छन्, कोही यता भित्र।
ए हो, ए उहाँहरू कस्तो चाहिँ स्वभावको रहेछ अहिले यहाँ हामीले हेर्दाखेरि चाहिँ? ए पहिला हजुरको परिचय म लिन गएँ।
म अशोक चेम्जोङ
हजुर, यहाँको जुन यो मोरङ जिल्लाको उल्टो घरको चाहिँ हजुर
सञ्चालक।
सञ्चालक। हजुर, यो राउटेहरू कहिले ल्यापुऱ्याउनु भयो यहाँनिर?
हिजो समथिङ त्यस्तै 4 बजे आएको थियो होला।
ए 4 बजे। कस्तो आउँदाखेरि कस्तो सहज उनीहरूलाई कस्तो महसुस भयो, के तपाईँले जानकारी लिनुभयो?
होइन, एकदम खुसी व्यक्त गर्नुभएको छ।
हजुर हजुर
अघि पनि हामीले सोध्यौँ, खुसी नै हुनुहुन्छ।
हजुर, खुसी नै हुनुहुन्छ। यहाँ अब कति दिन राख्ने योजना गर्नुभयो हजुरहरूले?
यो समय परिस्थिति मौसम अब सबैले निर्धारण गर्छ।
हिजो दिन
हजुर
न्यूनतम हप्ता दिनको कन्सेप्ट हो,
हजुर,
होइन बस्नु त
अब अधिकतममा 15 दिन बढ्न सक्छ,
हप्ता दिनबाट पनि अझै बढ्न सक्छ, लगभग 15 दिन जान सक्छ।
नानी होइन, नानी त
त्यत्रो अब त्यत्रो त नहोला, त्यत्रो नहोला।
हजुर हजुर। कस्तो रहेछ सर यहाँनिर राउटे समुदायले सबैले नेपाली प्रष्ट बोल्छन् कि बोल्दैनन् कि तपाईँहरू त?
बोल्दैनन्। पछिल्लो पटक आएर घुलमिल, जस्तै सोसेक नेपालले उहाँहरूलाई घुलमिल गराउन थालिसकेपछि थोरै थोरैले चाहिँ थोरै थोरै नेपालीहरू बोल्नुहुन्छ।
हजुर, ए थोरै थोरै। त्यो जुन राउटेको मेन चाहिँ के भन्छ त्यसलाई, ठाकुर के भन्छ त्यसलाई, मुखिया, मुखियाले त बोल्छन् होला नि त प्रष्टसँगले।
मुखिया अहिले चाहिँ मुखियाको के अरे राजकुमार मात्रै आउनु भएको छ, उहाँले बोल्नुहुन्छ, थोरै बहुत छैन अहिले
अरू पनि बोल्छन्। हजुर हजुर, मुखिया आउनुभएको छैन अहिले? ओ, जस उहाँले बोल्नुहुन्छ।
बोल्नुहुन्छ।
कस्तो लागिरहेको छ अरे यो ठाउँमा आउँदाखेरि उनीहरूलाई सहज के असहज कस्तो लागिरहेको छ?
यो पर पनि चुरे क्षेत्र रहेछ उहाँहरू बसोबास गर्ने, यो पनि चुरे क्षेत्र।
हजुर हजुर हजुर, चुरे क्षेत्र।
त्यसो भएकोले गर्दाखेरि सामान्य उस्तै वातावरण, हावापानी,
यिनीहरू खानपानीको लागि उनीहरूलाई कस्तो व्यवस्थापन हुँदैछ?
खानपान ठिकै छ। अब नर्मली उहाँहरूले आफै बनाएर खाने अलिक डिफ्रेन्सेस हो, त्यसमा अलिकति थोरै हामीले अपग्रेड गरेका छौँ।
हजुर, ए जस्तै हामीले बनाएर दिएको खान्छन् कि खाँदैनन्?
खानुहुन्छ, खानु।
खानुहुन्छन्। ए हस्, धन्यवाद तपाईँलाई, फेरि म जानकारी लिनेछु।
हाम्रो मान्यजी, पूर्व मान्य।
ए सेवा र हजुर, हजुरको शुभ नाम?
कुशल लिम्बू।
ए कुशल लिम्बू। तपाईँ यहाँको यो जुन मिक्लाजुङ उल्टो घर क्षेत्र, यो वडा नम्बर कति भयो?
यो 2 नम्बर 3 नम्बर वार्ड।
3 नम्बर वार्डको चाहिँ के हुनुहुन्छ यहाँका?
यो थाकथलो यहाँको म स्थानीय हो, यहाँको जमिनदाता है।
हजुर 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 हजुर
र यो छ नि यो भ्यू टावरको त्यतिखेर हामीले के अरे सुरु गर्दाखेरि लगभग लगभग मेरो सांसद विकास कोषबाट 33-32 लाखभन्दा माथिको बजेट परेको थियो।
हजुर हजुर, यो हजुर यो भ्यू टावर ओ, यो भ्यू टावरदेखि लिएर यो उल्टो घर सञ्चालन गर्नुहुने नै हजुरहरू हो कि
म आफैले हालेको थिएँ। भ्यू टावर यो होइन, हामी यहाँको के अरे के भन्ने, यहाँको के अरे स्थानीय यहाँको सरोकारवाला प्लस के अरे यो जमिनदाता होइन, हामी नै हौँ होइन।
स्थानीय? हजुर हजुर हजुर, यो चाहिँ सबैले चासो लागिरहेको छ अहिले, नजिकका जनताले त थाहै छ होइन, टाढा टाढाको लागि एकदम चासोको विषय भइरहेछ अहिले। यो सरकारको हो कि यो सरकारले निर्माण गरेको उल्टो घर हो कि या व्यक्तिगत हो कि, यो अलिकति खुलाइदिनुहोस् न।
यो चाहिँ यो के अरे संस्था छ है, नेसेलुङ फन पार्क भनेको एउटा संस्था छ।
हजुर हजुर
संस्थाले को अध्यक्ष खगेन्द्र मादेन हो र त्यो सहितको लगभग लगभग उहाँहरू संस्थागत रूपमा छ।
हजुर हजुर
उहाँहरूले यो ठाउँलाई फेरि संस्थाले फेरि लिजमा ठेक्का हालेको हो, ठेक्का लिएको दिएको हो, त्यसरी हो।
हजुर हजुर, हो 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 हो, यो ठाउँमा चाहिँ तपाईँले
यो कुनै व्यक्तिको होइन, यो के अरे एउटा संस्थाको हो।
हजुर
संस्थाले चाहिँ यो 10 वर्षको लागि लिजमा योभन्दा अगाडि इन्द्रमणि भट्टराईलाई दिएको थियो होइन।
हजुर हजुर
उहाँले यो उल्टो घरसम्म बनाउनु भयो।
हजुर
अब अहिले के अरे अशोक लिम्बू आउनु भएको छ, उहाँले यो अहिले राउटे जातिलाई यहाँ ल्याएर स्थापित गराउनु भएको छ।
हजुर
र यसरी नै के अरे प्रत्येक वर्ष नयाँ नयाँ प्रोग्रामहरू लिएर जाने सवालमा अगाडि बढेको छ।
हजुर हजुर।
यो सरकारको पनि लगानी छ, प्लस के अरे यहाँको स्थानीयहरूको पनि लगानी छ।
अहिले सर देश विदेशबाट एकदमै चासोको विषय भइरहेको छ, किनकि अहिले इतिहासमै पहिलोपल्ट चाहिँ राउटे समुदायहरू पूर्व छिरेका छन्, पूर्व आएका छन् होइन। खास पूर्वको मोरङको मिक्लाजुङ स्थित उल्टो घरमै चाहिँ किन ल्याए त राउटे समुदायलाई भन्ने पनि विषयहरू उठिरहेको छ।
होइन, यो ल्यायो भन्दा पनि यो संस्थाले र संस्थाले र यहाँको सञ्चालकले जुन खालको योजना बनायो, त्यो योजना अनुसार जाने हो।
हजुर हजुर
त्यो यसले ल्यायो त्यसले ल्यायो भन्दा पनि ल्याउन त अरूले ल्याउन सक्छ नि, तर पर्यटकै छ यहीँ यो गन्तव्य ठाउँमा यसरी प्रदर्शन गर्नको निम्ति यो पहिलोचोटि नै रहेछ है।
हजुर हजुर हजुर
अहिले हामी सोसेक के अरे जुन नेपालले जो आज हामीलाई भनिरहेको छ, यसरी चाहिँ के अरे यो जातिलाई प्रदर्शन गर्नको निम्ति यसरी के अरे स्थापित गर्नको निम्ति कहिले नै भएन, तर यहाँ चाहिँ एउटा राम्रो भयो, तपाईँहरूले गर्नुभयो, यो राम्रो भएको छ र हाम्रो के अरे उनीहरू पनि मानिरहेछन् भन्ने कुरा चाहिँ हिजोदेखि हामी यहाँसम्म आउँदाखेरि खुसी नै छन् भनौँ न।
हजुर हजुर पहिलोचोटि हो। हजुर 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 हजुर। अहिले चाहिँ सम्पूर्ण अहिले हाम्रो नेपाली नेपालमा मात्रै छैनन्, विदेशमा पनि छन् होइन। अब सबै सुदूरपश्चिममा मात्रै चाहिँ पश्चिमको अन्तिम भागमा मात्र देखेका राउटेहरू पूर्व आउँदाखेरि अचम्मै परेका छन् क्या। सम्पूर्ण चाहिँ उहाँहरू हेरिराख्नुहुने, तपाईँलाई चिन्नुहुने, तपाईँको साथीभाइ इष्टमित्रदेखि लिएर सम्पूर्ण चाहिँ दर्शकलाई के भन्न चाहनुहुन्छ यो विषयमा?
एकदम के अरे सबलाई welcome गर्न चाहन्छु। यो अहिले के अरे पूर्वको मोरङको मिक्लाजुङ गाउँपालिका यो उल्टो घर नेसेलुङ फन पार्क यो प्रालीले आयोजना गरेको कार्यक्रम यो असाध्यै राम्रो ठाउँ छ।
हजुर
र हिजो उल्टो घरले स्थापित लाखौँ मान्छेले हेऱ्यो भने आज यो राउटे समुदायको जातीय संस्कारलाई कस्तो रहेछ, रहनसहन कस्तो रहेछ, उहाँहरू कस्तो भेषमा हुनुहुन्छ र उहाँहरूले के खानुहुन्छ, कस्तोमा बस्नुहुन्छ, उहाँहरूले हामीले पकाएको खानुहुन्छ खानुहुन्न, सबै कुराको नजिकबाट हेर्नको निम्ति तपाईँहरू त्यो ठाउँमा पुग्दाखेरि पश्चिम के अरे एउटा चाहिँ के अरे 1000 किलोमिटर पुगेर हेर्ने ठाउँमा पुग्दाखेरि लगभग लगभग पूर्वका मान्छेलाई 50-60 हजार खर्च हुन्छ भने आज तपाईँको यहाँ आउनु भने लगभग 2-3 हजारमा तपाईँले आफ्नो मजाले मनकै हेरेर र उहाँहरूको क्रियाकलाप वाच गरेर तपाईँहरू जान सक्नुहुन्छ।
हजुर।
त्यसकारण सबै चाहिँ शुभचिन्तक समर्थक साथीहरूलाई भन्न चाहन्छु, आन्तरिक पर्यटनको निम्ति भित्राउनको निम्ति पहल गर्न सक्ने मान्छेहरूलाई म अपिल गर्न चाहन्छु, तपाईँहरूले पनि यसरी नै नयाँ नयाँ ढङ्गले पहल गर्यो भने केही न केही हुन्छ। यो ठाउँ अहिले पर्यटकीय गन्तव्य क्षेत्र पनि हो, यो त्यसैमा के अरे उल्टो घर स्थापित छ र यो मोरमिते डाँडा स्थापित छ र झन् अब यो ठाउँमा राउटे दाजुभाइहरू जो आए, हिजोको पुर्खा हाम्रा पुर्खाहरू आएर यहाँ बसेको छ। त्यस कारण तपाईँहरूले यो 9 गतेसम्म 9-10 गतेसम्ममा तपाईँहरूले राम्ररी के अरे हेरेर निहालेर जानुको निम्ति म अपिल गर्न चाहन्छु। तपाईँहरू आइदिनु निम्ति म अपिल गर्न चाहन्छु।
यो अन्तिम क्वेसन तपाईँलाई, उल्टो घर चाहिँ हामीले नेपालमा त के विश्वमा पनि हामीले अहिलेसम्म देखेको छैनौँ होला कि देखेका छौँ?
होइन, उल्टो घर भारतमा छ, यही के अरे उता बङ्गालमा छ, तर त्यो छ र जापानमा पनि बनेको छ, तर यहाँ नेपालमा चाहिँ पहिलो हो।
ए छन्, तर नेपालमा चाहिँ हजुर हजुर
नेपालमा जस्तो पहिलो हो, पहिलो चोटि नै यहाँ भएर लगभग लाखौँ मान्छेले हेरे।
हजुर
यसरी नै आज चाहिँ यो राउटे दाजुभाइहरूलाई जसरी ल्याए अशोकजीले, यो पनि अहिले नयाँ नै भएको छ।
हजुर हजुर।
धेरै नै धेरै दर्शकहरू आउने कुरा यहाँ भित्रिने कुराहरू भएको छ। एकदम रमाइलो नै महसुस भएको छ।
अहिले उल्टो घरको बारेमा पनि धेरैले हामीलाई चाहिँ सोधिराख्नु भएको छ, खास यो उल्टो घर बनाउनुको कारण, लक्ष्य आखिर?
आन्तरिक पर्यटन भित्राउने नै हो, अरू कुरा होइन, अरू केही होइन।
हजुर, ए आन्तरिक पर्यटन भित्राउने।
आन्तरिक पर्यटन भित्राउने र मान्छेको कन्सेप्ट नै तयार पारेर कस्तो खालको हुन्छ भन्ने।
एकदम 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 हजुर,
उल्टो घरको केही कुरा गर्दाखेरि म आफैलाई पनि 3 महिना लाग्यो, उल्टो घर कस्तो हुन्छ मैले युट्युबमा नि हेरेँ, सारा उसमा हेर्छु, हेर्दाखेरि त्यस्तो धेरै ठ्याक्कै भ्यू पाइएन। पछि आएर यहाँ हेरेर म आफैले पनि हेरेपछि मात्रै थाहा पाएँ कि।
एकदमै सर, एकदमै
त्यसो हुँदाखेरि यो अहिले पनि यो राउटे दाजुभाइहरूको तपाईँ युट्युबमा के फेसबुकमा टिकटकमा हेर्न सक्नुहुन्छ, तर त्यो हेरेर चित्त बुझाउन सकिन्न। यहीँ आएर उहाँहरूको बसोबास आज हामी हेर्दैछौँ, यो ठाउँमा आएपछि हामीलाई मनकै रूपमा यस्तो हुँदो रहेछ भन्यो अनि यो दृश्य नजिकबाट हेर्न सकिन्छ है।
एकदमै एकदमै तपाईँहरूको हाम्रो होइन अब एउटा गहना भनौँ, अब गहनै बन्ने चाहिँ अब छ यो ठाउँमा, मोरङको मिक्लाजुङ वडा नम्बर 3 स्थित है।
3 नेसेलुङ पार्क।
एकदमै खुसी लागिरहेको छ, सम्पूर्णले पनि अहिले नजर यही मिक्लाजुङ उल्टो घरमा परिरहेको छ नजर है। त्यस कारणले हामी पनि धेरै खुसी छौँ होइन। हजुरहरूले यो संरचना बनाउनुमा, राउटे यहाँ ल्याउनुमा पनि हजुरहरूले हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अब राउटेहरू तपाईँहरूमाझ यो मोरङ आउँदाखेरि, यो मोरङको मिक्लाजुङ यो ठाउँमा उल्टो घरमा आइपुग्दाखेरि कतिका खुसी छन्, कतिका खुसी छन् तपाईँले देख्नुभयो?
होइन, उनीहरू खुसी छन्, तर अहिले यस्तो रहेछ, धेरै मान्छे भिडभाड गर्यो भने, अलि धेरै सोधिरह्यो भने, प्रश्न सोधिरह्यो, धेरै के अरे टिकटकमा के अरे भुलाइरह्यो भने अलिकति जिगज्याग मान्दो रहेछ, अलिकति अस्वाभाविक मान्दो रहेछ क्या।
मान्छन्, त्यो त हामी पनि मान्छौँ, हो त्यो सबैले मान्छ।
किनभने अब उहाँहरू एक्लो बस्ने जाति, अब यहाँ आएर कुरा घेरेको छ, के अरे सारा उसमा गरेको छ, तानेको छ, ए के अरे उठाउट बस गरेको छ भन्दाखेरि अलिक अस्वाभाविक मानेको देखियो अहिले क्या।
हो घेरेको
के अरे उहाँहरू अघि हिजो मात्रै, हिजो म बेलुकासम्म 9, 12, 10-12 बजीसम्म हामी यहीँ छौँ।
एकदम एकदमै। हजुर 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 हजुर
उहाँहरू हामी जस्तै साथी जस्तै के हामीसँग आउने, खानु त पाउनु पऱ्यो, लुगा चाहियो, के चाहियो, ओढ्ने चाहियो, यो अलिकति बनाइदिनु पऱ्यो, हामीलाई के अरे यसो के अरे काठ ल्याइदिनु पऱ्यो, हामी कुन्छौँ, हामी के गर्छौँ भन्ने थियो।
हजुर हजुर हो।
तर अहिले धेरै मान्छे आएको सब आत्तिहाल्यो, यस्तो के अरे स्थिति आयो कि
अब यहाँ सुन्नुहोस्, हो
हामीले अलिकति चिनजान गरौँ न।
अब यहाँ हेर्नु सबै के अरे छटपटिरहेको छ, हेर्नुहोस् है, अब हेरेको छ, अब के हो के हो नि, बाल लाने हो कि डर पनि छ नि त।
अब हेर्नुहोस् यहाँ त यो हिजो ठ्याक्कै राउटे हो, हिजो राउटे समुदाय भित्रेको हिजो कति बजी समय हो?
हिजो 4-3 बजे, 3 बजे आइपुगेको,
त्यसपछि यहाँनिर कति बजीबाट चाहिँ,
3 बजे आइपुगेको थियो। 3 बजीदेखि लगभग लगभग हामी 8-10 बजीसम्म, 10-11 बजीसम्म बस्यौँ।
कति बजीबाट चाहिँ मेला लागिरहेको छ यहाँ?
अब है होइन, हिजै स्थानीय त हिजै आइहाल्यो, हिजो लगभग लगभग हामी 500-600 हाराहारी हिजै थियौँ।
मान्छे एकदमै ठुलो घुइँचो छ। हजुर हजुर हजुर।
आज त अब बिहानदेखि नै सुरु भयो होइन।
कुन कुन ठाउँबाट, टाढाबाट पनि आउँदैछन्?
अब यो अहिले चिन्नै सकिन्न कि सबै यसो आन्तरिक संस्कृति झापा, मोरङ, सुनसरी, मलाई लाग्छ कि सबै ठाउँबाट,
ओहो,
बेतामोडदेखि आएको छ,
बिर्तामोड त यो मोरङ, झापा, सुनसरी यतिवटा मान्छेको आइरहेछ।
सबै आउँदैछन्।
अझै अब धेरै ठाउँबाट मान्छे आउँछन्, किनभने सुलभ भयो नि
हो हो हो।
हामी भर्खर लारुम्बादेखि आएको।
त, सस्तो भयो नि त, सस्तो भयो नि त।
ए लारुमादेखि आउनुभयो। अलिक बुवा त अलिक खुट्टा ए यो लठी टेकेर आउनु भएको छ, अशक्त अलिकति हुनुहुन्छ।
म चाहिँ अपाङ्ग छु। हजुर नमस्कार, रत्नकुमार साम्बा।
नमस्कार बुवा, हजुरको शुभ नाम? साम्बा लिम्बू।
हजुर,
कुन ठाउँबाट आउनु भन्नुभयो?
म लारुम्बा ठ्याक्कै धामकै छेउबाट हो।
आमामा, राउटेलाई नै हेर्नु आउनुभयो यहाँनिर?
राउटे लगायत यहाँ उल्टो घर
हजुर हजुर।
राउटेको वास्तविक चाहिँ अब फिल्मतिर मोबाइलतिर हेरेको थियो, तर वास्तविक चाहिँ कस्तो छ भनेर हेरियो।
हो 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 हो
अब हामी मान्छे नै हो, तर अलिकति अब अशिक्षाको कारणले गर्दा उहाँहरू यस्तो गतिमा रहेछन्।
हजुर। हो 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 हो,
अब उहाँहरूलाई चाहिँ अब छिट्टै परिवर्तन ल्याउनु पर्छ जस्तो लाग्छ मलाई।
ल्याउनु पर्छ होइन।
हजुर,
उनीहरूलाई त सर हामीले अब यसो बुझाइमा न धनको लोभ होइन, न लालच होइन, केही पनि रहेछ नि त छ।
लालच न बनिनुपर्छ भन्ने छ, न मिठो खानु, न शिक्षा।
ओहो, एकदमै हजुरलाई धन्यवाद सर। हजुर हस्, हजुरलाई धन्यवाद दिन चाहन्छु। सेवारो नमस्कार, धन्यवाद।
कुशल सर कस्तो छ अलिकति बात मारौँ भनेर।
ए अब त्यही त हो, तपाईँहरू त्यही त
अलिक हल्का सहयोग गर्न चाहन्छु।
म साम्बामा
हो,
तपाईँ त्यहाँ
हो।
पनि
त्यहाँ गइदिनु, सहयोग गर्न चाहन्छु म।
केराबारीमा।
के सहयोग ए गर्न चाहनुहुन्छ? पक्कै पनि दर्शक पनि हेर्नुहोस्, आज यही राउटे आएकै ठाउँमा यहाँ हाम्रो सर हुनुहुन्छ, उहाँले सहयोग गर्न चाहन्छु भन्नुभएको छ र हेर्नुहोस् यसरी नै टाढाबाट आएका राउटेहरू हुन्। त्यस कारणले हामीले सहयोग गर्नु एकदमै ठुलो मानवताको धर्म पनि हो। कहाँनिर चाहिँ सहयोग गर्नुपर्ने तपाईँहरूले?
यहाँ हुन्छ नि, कहाँ जानुभयो?
ए यहाँनिर, यहाँ को को हुनुहुन्छ यसले सहयोग दिनुहुने अरे? र यहाँ को हुनुहुन्छ, यहाँका व्यवस्थापन कसले गर्दै हुनुहुन्छ? खोइ कोही हुनुहुन्न त, कहाँ हुनुहुन्छ? खोइ
हाम्रो सरहरू कहाँ जानुभयो? चन्द्र सरहरू
खोइ कहाँ जानुभयो त नि? यहाँ होइन होला सहयोग गर्ने ठाउँ, एकछिन यहीँ हुनुहुन्थ्यो?
ए अघि म फर्स्ट दिएको, मैले फर्स्ट दिएको, सेकेन्ड फर्स्ट सेकेन्ड दिन आँटेको।
ए फर्स्ट यहीँ दिनुभएको? ए सेकेन्डचोटि दिनु आँट्नुभएको। हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम?
गोबर राउत।
गोबर राउत। कुन?
हजुर, गोपाल राउत।
गोपाल राउत।
हजुर, म मोरङ उर्लाबारी एकबाट आएको, कोपिला चोक।
कुन ठाउँबाट आउनुभयो? यहाँ चाहिँ पहिलोचोटि आउनुभयो कि पहिला पनि आउनुभएको थियो?
म दुईचोटि भएको।
दुईचोटि उल्टो घर हेर्नको लागि, अहिले राउटे हेर्नको लागि आउनुभयो।
हजुर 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 हजुर।
ठिक छ हजुरलाई।
आमा बुवाले आएको घुमाउन आउँछु।
ए हजुर हजुर, तपाईँ त एउटा सहयोगी मन, सहयोगी भाव भएका पनि हुनुहुँदो रहेछ, व्यक्तित्व हुनुहुँदो रहेछ है।
हजुर हजुर
हजुरलाई पहिलोचोटि सहयोग गर्नुभएछ, फेरि दोस्रोचोटि सहयोग गर्न चाहनुहुन्छ, म धन्यवाद दिन चाहन्छु।
हजुर हजुर।
र यहाँ एकछिन हामी सोधीखोजी गर्नेछौँ होइन। पक्कै पनि हेर्नुहोस् यहाँ चाहिँ यो दृश्यमा देख्न सक्नुहुनेछ राउटे समुदायसँग फोटो खिच्ने है, हरेक चाहिँ उहाँहरूको चाहिँ काठको सामान सामग्रीहरू चाहिँ सँग फोटो खिच्ने, सेल्फी खिच्नेको भिड यहाँ देख्न सक्नुहुनेछ। र यहाँ सुन्नुहोस् न सर, सर तपाईँ यहाँका कर्मचारी हो? यहाँका कर्मचारी तपाईँ कर्मचारी हो यहाँको तपाईँ?
होइन होइन,
यहाँ सहयोग कहाँ दिँदो रहेछन्? सहयोग दिने ए बाकसमा?
यहाँ बाकस
ए ल ठिक छ, यहाँनिर यहाँ बाकसमा अरे सहयोग दिनुपर्ने।
बाकसमा अरे
यहाँ अलिकति छोडिदिनुहोस् ल, यहाँ हाम्रो सहयोग गर्नुहुन्छ दान पेटिकालाई ल यहाँ हाम्रो सर आउनुहोस् र हाम्रो सरले चाहिँ यहाँनिर कता गयो क्यामेरा?
हजुर।
एकछिन ल, एकछिन ल, म यहाँ हाम्रो कता गयो एकछिन यहाँ सहयोग गर्नु अरे कि एकछिन ल, म यहाँनिर क्यामेराले खिचौँ, खिचेको छैन।
तिम्रो
ए अँ ल,
आउनु तिमी।
हजुरहरू चाहिँ श्रीमान श्रीमती?
होइन, हाम्रो मेरो बुहारी।
ए होइन होइन, ए सरी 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 सरी, तपाईँ दाजु उहाँ बहिनी।
हजुर हजुर।
ए यहाँ हजुरको नाम फेरि भन्नुहोस्।
गोपाल राउत
गोपाल राउत सरले चाहिँ यहाँनिर
551।
551, यहाँ 551, यो त अब 551 लेखिदिनुहोस् सर, उहाँको नाम भन्नुहोस् फेरि।
हजुर। कोपिला चोक उर्लाबारी गोपाल राउत होइन?
हजुर, गोपाल राउत।
हजुर। अनि यहाँ प्लस भनेको चेली मेरो बुहारी हो, शङ्कर राउतको श्रीमती।
यता चेली हुनुहुन्छ, बुहारी। हजुर हजुर, नाम भनिदिनुहोस् हजुरले पनि।
मेरो तुलसा राउत हो।
तुलसा राउत। उहाँहरू चेली माइतीले चाहिँ यहाँनिर राउटे समुदायलाई चाहिँ धेरै टाढाबाट आएको, 1000 किलोमिटर टाढाबाट आउनुभएको कारणले गर्दा आज उहाँहरूले सहयोग गर्नुभएको छ। उहाँहरूलाई हाम्रो टिमको तर्फबाट मनैबाट धन्यवाद दिन चाहन्छौँ र हजुरलाई यसरी नै म चाहिँ के भन्न चाहन्छु भने यसरी नै कहिले दिएर नसिदियोस् होइन, सधैँ तपाईँको जीवनमा आशिष बर्सिरहोस्, आउने आइरहोस् होइन।
नसिधो। हजुर हजुर हजुर।
यसरी नै अब उहाँहरू त विकट ठाउँबाट आएको होइन, यस्तो अब भरिपूर्ण उनीहरूलाई न धनको लोभ होइन।
म के भन्छु भने नि, यो हामी राउते भन्छौँ नि, यो राउते नभनौँ हामीले बासिन्दालाई, किनभने यो भनेको अब एउटा
ल भन्नुहोस्। हजुर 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 हजुर
अर्कै तरिकाले आउनुभएको छ होइन।
हजुर हजुर हजुर,
राउते भन्दाखेरि सबैजना अब राउत पनि होला होइन, राउत पनि होला, अर्को के होला, उसलाई मान्छेलाई पिर्छ के, त्यो पिर्छ के।
हो हजुर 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 हजुर,
राउते भनेको राउत, म पनि राउत हो होइन, राउते भनेपछि म पनि राउत पिरेँ नि त।
हो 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 हो, नहोस्,
त्यो अनुसारले त्यो नहोस् के, एउटा इतिहासले त्यो तरिका चल्नु पर्ने, हामी चल्नु पऱ्यो होइन।
एकदम एकदम एकदम। के होस् भन्न चाहनुहुन्छ तपाईँ?
त्यो भनेको एउटा अब विज्ञानले छुट्याओस् कि अलिकति, अलिकति छुट्याओस् कि अलिकति चाँडै।
हो हो, विज्ञानले छुट्याओस्, चाँडै, यो चाँडै विज्ञानले छुट्याओस् है।
म नि राउत छेत्री, राउत छेत्री परेँ, म राउत परेँ, म होइन राउत परेँ।
हो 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 हो
अब राउते भनेपछि राउत, म राउते, म छुट्टेँ नि त, म अलग भएँ त अरे।
हो हो, एकदम एकदम हो।
त्यो अनुसारले अलिकति इतिहासले बदलियोस्, त्यो अनुसार त्यो गर्नु पऱ्यो हामीले।
हस् हस्, त्यही भन्न चाहनुहुन्छ है। हस्, धन्यवाद।
हाम्रो मिर्गाचोकमा मधुमल्ला उर्लाबारी हाम्रो इतिहास यो हाम्रो उल्टो घरमा राम्रो होस्, चलिरहेको होस्, राम्रो होस्, इतिहास होस्, त्यही जान्नुहुन्छ म।
हजुर हजुर, त्यही भन्न चाहनुहुन्छ। हजुर, चेलीले के भन्न चाहनुहुन्छ?
होइन, ठिकै छ। अब हाम्रो ठाउँमा यसरी चाहिँ आउँदाखेरि हामीलाई नि अब खुसी लाग्यो, रमाइलो छ।
हजुर, खुसी लाग्यो होइन?
यसरी कहिलेकाहीँ अब आफ्नो ठाउँमा यसो सबैजना भेला हुन पाउँदाखेरि त अब हामीलाई पनि त्यसै पनि रमाइलो हुन्छ।
एकदम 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 एकदम।
ठिकै छ, धन्यवाद सबैजनालाई यहाँ ल्याइदिनु हुनेहरूलाई।
हस्, तपाईँलाई पनि धन्यवाद, तपाईँहरूलेबाट पनि सहयोग पायो राउटे समुदायले है त। हस्, धन्यवाद। हस् सर, धन्यवाद। हस्, हेर्नुहोस् यसरी चाहिँ व्यक्तिले आएर पनि राउटे समुदायलाई चाहिँ सहयोग गरिरहेको तपाईँले प्रत्यक्ष दृश्यमा देख्न सक्नुहुनेछ। हेर्नुहोस् यहाँ चाहिँ भिड उत्तिकै छ। हेर्नुहोस् यहाँनिर सेल्फी खिच्नेको भिड है, भिडियो बनाउनेको भिड यहाँ देख्न सक्नुहुनेछ। पक्कै पनि तपाईँहरूले कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ तपाईँहरू यहाँ मोरङको मिक्लाजुङ चाहिँ उल्टो घर भन्ने ठाउँमा चाहिँ तपाईँहरू आउनु सक्नुहुनेछ। यहाँ आएर तपाईँहरूले राउटे समुदायसँग केही बातचित गर्न मन लाग्छ भने बातचित गर्न सक्नुहुनेछ र तपाईँहरूले उनीहरूसँग फोटो लिन सक्नुहुनेछ। र पूर्वको चाहिँ पूर्वमा पहिलोचोटि यसरी आएका छन् है। म यी राउटे भाइहरूसँग पनि म केही कुराकानी गर्नेछु। तपाईँहरूले पक्कै पनि हेर्नुहोला। म यहाँ अलिकति सोध्छु, यहाँ बोल्नु जान्दछ जान्दा छैनन्, म तपाईँलाई पक्कै पनि सोध्नेछु यी भाइहरूलाई। नमस्ते भाइ सेवारो, आउँ यहाँ सुन्नु त, तपाईँको नाम के हो तपाईँको?
अहिले न बुढा अहिले गाउँ भएछ।
ए घाम भयो, गर्मी भयो?
यता हेर्दै
ए ल ल ल, गर्मी भयो घाम भयो अरे।
यता हेर्दैन भाइ।
उनीहरू है, उनीहरू एकदमै अलिक लजाउँछन् के हो?
होइन, सेन्सिटिभ हुन्छ उनीहरू, भित्रै बसेकोहरू हो नि त।
ओहो ए हो,
फेरि जे त्यो ऊ छ नि त, मुखियाले सोधेर मात्रै काम गर्छन् उनीहरू।
हजुर हजुर। ए यहाँ मुखिया चाहिँ आएको छैन रहेछ अहिले होइन?
उसको छोरा छ अरे,
ए छोरा छ, छोराले बोल्दै रहेछ मजाले स्पष्ट?
बोल्दो रहेछ।
ए बोल्दै रहेछ है। हजुर चाहिँ कुन ठाउँबाट आउनुभएको?
हामी दमकबाट।
ए दमकबाट।
यहाँ पहिला पनि आउनुभएको थियो कि उल्टो घरमा? ए पहिला पनि धेरैचोटि आइसक्नु भयो।
पहिला अहिले राउटेहरू हेर्नु नै आएको हामी।
ए राउटे नै हेर्नु आएको। कतिको तपाईँलाई यहाँनिर आउँदाखेरि हुन्छ नि मान्छेलाई कतिको खुसीको महसुस भयो तपाईँलाई?
होइन, हामी यता पूर्वको त अब देखेको छैनौँ नि त होइन, प्रत्यक्ष त हामी जति टिकटकमा देखेको मात्रै, अनि हामीले प्रत्यक्ष चाहिँ हेर्नुकै लागि त यत्रो दुःख गरेर टिकट काटी काटी भित्र पस्यो।
हजुर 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 हजुर। ओहो हो, हजुरको शुभ नाम भनिदिनुहोस् न, नामै भन्नु बिर्सेछु।
मेरो नाम चाहिँ पञ्चमा लिम्बू हो, हाङ्गाम हो।
ए कुन लिम्बू पर्नुभयो? ए हाङ्गाम। जे होस्, बोर लागिरहेको बेलामा हामीलाई होइन, अब पूर्वमा पहिलोचोटि आएको राउटेहरू, त्यस कारणले अहिले चाहिँ यो ठाउँमा आएर यसो हेर्दाखेरि होइन चाहिँ मन पनि खुसी हुन्छ सबैको।
पूर्वकोले त हामीले सबैले अहिले नै होला देखेको साँच्चै रियलमा चाहिँ होइन, हाम्रोमा छैनन् नि त उनीहरू।
ए अहिले नै? ओहो ओहो ओहो, एकदमै। हस्, हेर्दै गर्नुहोस् ल। यहाँ यसरी हेर्नुहोस्, उनीहरू बिचरा जङ्गलमा बस्ने होइन, उनीहरू धेरै मान्छे देखेर अलिकति ओहो, अनि यो प्लास्टिक लाएर बसिरहेका छन्।
हुन्छ, धन्यवाद। सेन्सिटिभ भएको उनीहरू
तर गर्मी पनि खट्दो रहेछन् है, हेर्नु त यस्तो गर्मी हुन्छ नि त प्लास्टिकले त होइन।
बानी होला नि त उनीहरूलाई।
बानी बानी बानी। ठुलो घरमा बस्दैनन् अरे, त्यही भएर यस्तो घर बनाइदिएको अरे, त्यसो भन्थ्यो यहाँका आयोजकहरूले। हस्, लु हेर्दै गर्नुहोस् ल। दर्शकबिन, उनीहरूलाई एकदमै यहाँ चाहिँ कस्तो अवस्था आइपऱ्यो भने यति बेला सबैले बुझ्दाखेरि, सबैले सोद्धाखेरि चाहिँ राउटे भनेको एउटा जङ्गलमा एकान्त ठाउँमा, शान्त ठाउँमा, शान्त वातावरणमा बस्ने जाति पर्दो रहेछ। हेर्नुहोस्, तपाईँहरूलाई पनि थाहै होला। त्यस कारणले आज यहाँ चाहिँ मिक्लाजुङको चाहिँ उल्टो घरमा ल्याइ पुऱ्याउँदाखेरि चाहिँ है, यहाँ भिडाभिड, फोटो खिच्नेको भिड, तपाईँको सेल्फी खिच्नेको भिड, प्रश्न सोध्नेको भिड है। अहिले टन्टलपुर घाम लागिरहेको छ। हेर्नुहोस्, यो चाहिँ दृश्य हेर्नुहोस्, मान्छेको आउने जाउनेको उत्तिकै भिड भइरहेको छ। त्यस कारणले उनीहरूलाई अलिकति चाहिँ गाह्रो भइरहेको छ, त्यस कारणले उनीहरू बोल्नु सकेको छैन। पक्कै पनि उनीहरूलाई कुनै बेला म सोध्नेछु, राउटेको उत्पन्न कसरी भयो, राउटे कहाँबाट जन्मियो, राउटेको पहिला कहाँबाट चाहिँ कुन ठाउँबाट चाहिँ जन्म भएको हो, कुन ठाउँबाट चाहिँ कुन भूमिबाट चाहिँ उत्पत्ति भएको हो भन्ने खालको सम्पूर्ण हामी जानकारी लिने नै छौँ। अहिलेलाई भने म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त, नमस्ते, सेवा।